भिन्न छ र पनि ऊ आफूलाई माया भित्रको ठान्छ र अनेक अनर्थहरूलाई भोग्न बाध्य हुन्छ। अब जब यी सारा अनर्थहरूलाई समाप्त गर्नु छ भने एक मात्र भगवानको भक्तिको आश्रय गर्नुपर्छ। घरमा दैनिक सूर्य भगवानलाई अर्घ दिनुपर्छ, सूर्य भगवानको आराधना गर्नुपर्छ, भगवान श्रीकृष्णको आराधना गर्नुपर्छ, भगवानका कथाहरू सुन्नुपर्छ, ज्ञानीहरूका साथ सङ्गत गर्नुपर्छ। अनि बल्ल जीवनको वास्तविक लक्ष्य बुझिन्छ, वास्तविक विवेक प्राप्त हुन्छ। नभए मनुष्य पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम यह संसारे खलु दुस्तारे कृपया पारे पाहि मुरारे भज गोविन्दम भज गोविन्दम गोविन्दम भज मूढमते। हे मूढमते, गोविन्दलाई भज, अरू विकल्प छैन। यो मूढताबाट, अविद्याबाट पार पाउने अर्को कुनै पनि उपाय छैन। त्यसैले भगवानको भजनभन्दा ठुलो जीवनको सम्पत्ति केही पनि होइन। भगवानको स्मरणभन्दा, भगवानको नामभन्दा ठुलो सम्पत्ति अरू संसारमा केही पनि होइन। तर संसारी विषयी मनुष्यहरू यो रहस्यलाई नजानिकन संसार छोड्छन्। यावत वित्तो पार्जन शक्त स्थावन निज परिवारो रक्त। हामीसँग कहिले हाम्रा परिवारहरू खुसी हुन्छन्? हातमा पैसा जबसम्म प्रशस्त हुन्छ नि अनि बल्ल हामीसँग सबै खुसी हुन्छन्। जब हामीसँग केही गुणहरू हुन्छन्, धन सम्पत्ति प्रशस्त हुन्छन्, धन सम्पत्ति जबसम्म कमाउन सकिन्छ तब मात्रै बन्धु बान्धव नाता कुटुम्बले घेरा हाल्छन्। भोलि दुःख आइलाग्यो भने धन साथमा भएन, भोलि विपत्ति रोग ठुलो भयङ्कर लाग्यो, साथमा पैसा छैन भने कसैले मुन्टो फर्काएर हेर्नेवाला छैनन्। दुःखमा साथ दिने त भगवानले मात्रै हो, अरूले साथ दिँदैनन्। सुखमा सबैले साथ दिन्छन्, दुःखमा भोलि भगवानले साथ दिनुहुन्छ। त्यसैले त्यस्तो नित्य स्वरूप परमात्मालाई भुल्नु नै मनुष्यको सबैभन्दा ठुलो भुल हो, सबैभन्दा ठुलो दोष हो, सबैभन्दा ठुलो अज्ञान हो, सबैभन्दा ठुलो मूर्खता हो। यस्यां वै श्रूयमाणायां कृष्णे परमपुरुषे, यसरी बताइएको छ। जुन भगवानका गुणहरू श्रवण गर्नाले, भगवानका कीर्तन गर्नाले, भगवानका कथा सुन्नाले हृदयमा भक्ति उत्पन्न हुन्छन्, भगवानको प्रति श्रद्धा जागृत हुन्छन् र जीवनको यथार्थ शान्तिलाई प्राप्त गरिन्छन्। जुन शान्ति कहिल्यै पनि नष्ट हुँदैन, कहिल्यै पनि क्षय हुँदैन। शोक मोह भयापहा, शोकलाई, मोहलाई, भयलाई नष्ट गर्नेवाला त्यस्तो परम शान्ति प्राप्त हुन्छन् भगवानका कथा श्रवणले। अब शुकदेव स्वामीले यो भागवतको अध्ययन गर्नुभयो। शुकदेव स्वामी त जन्मिनुभयो, जन्मिने बित्तिकै जङ्गलमा जानुभयो। अब कसरी यो भागवत पढ्नुभयो शुकदेव स्वामीले, सबैलाई जिज्ञासा हुन्छ। यो भागवत शास्त्र शुकदेव स्वामीले कसरी अध्ययन गर्नुभयो? जङ्गल जानुभयो, जन्मिने बित्तिकै जङ्गल जानुभएको थियो। शुकदेव स्वामीलाई फर्काउने केही पनि उपाय थिएन। अब उहाँ त सन्यासी हुनु भइसकेको थियो। अनि वेदव्यासजीका धेरै शिष्यहरू हुनुहुन्थ्यो। धेरै शिष्यहरूमध्येमा दुईटा शिष्यहरू एक दिन घुम्दै घुम्दै जङ्गलमा जानुभएछ, श्लोकको गान गर्दै। कुन श्लोकको गान गर्दै? भागवतका दुई श्लोक छन्। बर्हापीडं नटवरवपु कर्णयो कर्णिकारं बिभ्रदवासः कनककपिशं वैजयन्तीं च मालां रन्ध्रान् वेणोरधरसुधया पूरयन् गोपवृन्दैर् वृन्दारण्यं स्वपदरमणं प्राविशद गीतकीर्तिः। जसको कीर्ति अनन्त देवताहरूले पनि गाएका छन्। भगवान शेषनागले आफ्ना हजार मुखले जसको कीर्ति निरन्तर गान गरिरहनु भएको छ र पनि पार पाउनुहुन्न, त्यस्तो भगवान वृन्दावन धाममा प्रवेश गर्नुभयो, जसले शिरमा सुन्दर लोकलाई नै आनन्दित गराउने परम आह्लाद प्रदान गर्ने मयूरको प्वाख धारण गर्नुभएको छ जसको शिरमा, अनि वैजयन्ती मालाले जो परम शोभायमान हुनुहुन्छ, जसको शरीर नील सजल मेघको समान अत्यन्त दिव्य कान्तिले धपधप बलेका, दर्शन गर्न योग्य जसका शरीर छन्, बपु नटवरको श्रेष्ठ नटवरको जस्तो बपुलाई जसले धारण गर्नुभएको छ, कानमा जसले कनेरको पुष्प धारण गर्नुभएको छ, जसले अलौकिक शोभा भएका छन्, त्यस्ता भगवान वृन्दावन धाममा प्रवेश गर्नुभयो भन्ने यो श्लोक जब सुन्नुभएको थियो, शुकदेव स्वामीको चित्तलाई आकृष्ट गर्ने चित्ताकर्षक यो जो श्लोक थियो, यो सुनेर शुकदेव स्वामीको समाधि भङ्ग भयो र शुकदेव स्वामीको मन त भगवान श्रीकृष्णको भक्तिले खिचिदिए। अनि अब अर्को दुईजना थिए, ती दुईजना मध्येले अर्को शिष्यले के गान गर्नुभयो भने, अहो बकीयं स्तनकालकूटं जिघांसया पाय यदप्य साध्वी लेभे गतिं धातृचितां ततोन्यं कं वा दयालुं शरणं व्रजेम। अर्कोले त्यो श्लोकको गान गर्नुभयो। त्यस्तो भगवानभन्दा परम कृपालु परम दयालु संसारमा अर्को को हुन सक्छ, जो जिघांसा लिएर आएकी पुतनालाई पनि मातृउचित गति जसले प्रदान गर्नुभएको थियो भने त्यस्तो भगवानको शरण छोडेर म कहाँ जाउँ, म कसको शरणमा परुँ भनेर यो श्लोक जब सुनाउनु भएको थियो, शुकदेव स्वामी ध्यानबाट बिउजिनुभयो र भन्नुभयो, यो श्लोक कसले रचना गरेको हो, यो कसले लेखेको हो भनेर सोध्नुभयो। यो त हजुरका पिता वेदव्यासजीले रचना। आहा, मेरो पितासँग यस्तो कला पनि रहेछ, मेरो समाधिलाई भङ्ग गर्ने, मेरो ध्यानलाई भङ्ग गर्ने। अब शुकदेव स्वामीले अनि यति दुईटा मात्रै हुन् कि अरू पनि उहाँले रचना गर्नुभएको छ श्लोकहरू भनेर जब सोध्नु भएको थियो, अब सोधिसकेपछि ती दुईटा शिष्यले बताए, मेरो पिता, हाम्रो हजुरको पिताले त ठुलो भण्डारै राख्नु भएको छ, 18,000वटा श्लोक बनाउनु भएको छ। यस्ता श्लोकहरू 18,000वटा बनाउनु भएको छ। अनि कहाँ छन् त ती? उहाँले भण्डारामा राख्नु भएको छ। अनि ती मध्येबाट दुईटा श्लोक चाहिँ हामीलाई झिकेर दिनुभएको हो। यिनै श्लोक गान गर्दै गर्दै हामी आनन्दित भएर हिँड्छौँ भनेर जब भन्नुभएको थियो, अब शुकदेव स्वामीले घर जाने विचार गर्नुभयो भागवत पढ्नका लागि। यति महान छन् यी भागवत शास्त्र। सुखम अध्यापयामास निवृत्ति निरतम मुनिः। जो शुकदेव स्वामी निवृत्ति निरत हुनुहुन्थ्यो, निवृत्त परायण हुनुहुन्थ्यो, जसलाई कुनै पनि दक्षिणाको आशा थिएन, जसलाई कुनै पनि प्रतिष्ठाको आशा थिएन, जसलाई शरीरसँग कुनै मतलब छैन, सम्बन्ध छैन। अब त्यस्तो भगवान शुकदेव स्वामीले यो भागवत किन पढ्नुभयो, म त यो कुरा सुन्न चाहन्छु, जान्न चाहन्छु भनेर जब यसरी जिज्ञासा राख्नुभएको थियो, अब प्रश्नको उत्तर दिन प्रारम्भ गर्नुहुन्छ सुतजीले। आत्मा रामाश्च मुनयो निर्ग्रन्था अप्युरुक्रमे कुर्वन्त्य हैतुकिं भक्तिं इत्थं भूतगुणो हरिः। हे शौनकादि महर्षि, आत्मा राम जसको कसैसँग पनि कुनै पनि नाता जोड्नु पर्दैन सुखका लागि। अहिले हामीसँग धन छैन भने हामी सुखी हुँदैनौँ, हामीसँग उत्तम शय्या छैन भने हामी सुखी हुँदैनौँ, हामीलाई बस्ने उत्तम घर व्यवस्था भएन भनेदेखि हामी आफूलाई दुखी ठान्छौँ। भने जस्तो अनुकूल पत्नी पाइएन भने पनि हामी दुखी ठान्छौँ, पति पाइएन भने पनि हामी दुखी ठान्छौँ। तर शुकदेव स्वामीलाई सुखका लागि कोही पनि कुनै पनि वस्तुको अवस्था थिएन। उहाँ आफैमा परिपूर्ण हुनुहुन्थ्यो, आफैमा खुसी सुखी हुनुहुन्थ्यो। आफैमा परिपूर्णलाई दुनियाँ संसार केही होइन रे। उहाँ आफैमा परिपूर्ण हुनुहुन्थ्यो, आफैमा आप्तकाम पूर्णकाम परम निष्काम स्थितिमा हुनुहुन्थ्यो शुकदेव स्वामी, जसका कर्मका ग्रन्थीहरू पनि सबै टुटिसकेका थिए। र पनि यस्ता साधकहरू पनि भगवानको निरन्तर भजन गर्नुहुन्छ, भगवानको निरन्तर कथा श्रवण गर्नुहुन्छ, मनन गर्नुहुन्छ। किनभने भगवानका गुण नै त्यस्तै छन्। एकचोटि सुनेर मनमा चस्का लाग्यो भने बारम्बार फेरि सुन्न पाए हुन्थ्यो। फेरि भगवानका ती परम पवित्र चरित्रहरू यशहरू फेरि सुन्ने सौभाग्य जीवनमा मिले हुन्थ्यो भन्ने लोभ सधैँभरि लागिरहन्छ। सबैको चित्तलाई खिचिदिन्छन् भगवानका चरित्रले। त्यसैले मनुष्यले जीवनमा भगवानका चरित्रभन्दा हितकारी, भगवानका चरित्रभन्दा हितैषी, परम कल्याणकारी अरू कुनै पनि वस्तु संसारमा खोजेर पनि फेला पार्न सक्दैन। भगवानका कथा समान र भगवानका नाम समान। यसरी भगवानका चित्ताकर्षक आत्मराम, आप्तकाम, पूर्णकाम, योगीन्द्र, मुनिन्द्रहरूको चित्तलाई पनि आकृष्ट गर्ने जुन गुण परमात्मामा छन् तिनै गुणको अधीनमा भएर नै शुकदेव स्वामीले यो विशाल काय भागवतको अध्ययन गर्नुभएको हो। हे ऋषिहरू, परीक्षित हो, अब म हजुरहरूलाई यस्तो मिठो कथा सुनाउँछु। भगवान श्रीकृष्णको जन्म गराउँछन् यो प्रसङ्गले। म अब परीक्षितको पाण्डवहरूको प्रसङ्गबाट यो प्रसङ्ग प्रारम्भ गर्छु, जो भगवान श्रीकृष्णसँग जोडिएको छ यो प्रसङ्ग। जुन प्रसङ्ग भगवानसँग जोडिएको हुँदैन त्यो कहिल्यै पनि सुन्न लायक हुँदैन। मनुष्यहरू किन मूर्ख हुन्छन्, किन अविवेकी हुन्छन्, किन अज्ञानी हुन्छन्? मनुष्यहरू संसारका कुरा सुन्छन्, अरूको निन्दा गरेर दिन बिताउँछन्, अरूको कुरा काटेर दिन बिताउँछन्, समय बिताउँछन्। त्यसैले मनुष्य अज्ञानी हुन्छन्, मूर्ख हुन्छन्। त्यही ठाउँमा भगवानका चर्चा सुनेदेखि बरु केही नपाए माला बोकेर भगवानको नाम जपेदेखि केही पनि मनुष्यमा अज्ञान टिक्नेवाला छैन। एक क्षण पनि अज्ञान टिक्न सक्दैन भगवानको अगाडि, भगवानको नामको अगाडि। त्यसैले म अब हजुरलाई यस्ता कथाहरू श्रवण गराउँदैछु हे ऋषिहरू, जुन भगवान श्रीकृष्णसँग प्रत्यक्ष सम्बन्ध राख्नेवाला छन्। त्यसैले भगवानका भक्तका कुराहरू गर्न लायक हुन्छन्, सुन्न लायक हुन्छन् र भगवानका चर्चा नै गर्न लायक हुन्छन्। संसारमा अरू व्यक्तिको कुरा काटेर आजसम्म कोही पनि करोडपति भएका छैनन्, कोही पनि सुखी भएका छैनन्, कोही पनि कसैले पनि शान्तिलाई प्राप्त गरेका छैनन्। सुखलाई प्राप्त गर्नका लागि त ठुला ठुला राजाहरूले पनि आफ्नो कर्तव्यलाई जो धर्म नियन्त्रित शासन प्रणालीबाट आफ्नो राज्यलाई शासन गर्दै आफ्नो समय भगवानमा लगाउँथे, आफ्नो मन भगवानमा लगाउँथे र शान्ति प्राप्त गर्थे। यो संसार दुःखमय छ, यो दुःखालय छ यो संसार। त्यसैले जीवनमा भगवानको ध्यान, भजन, तपस्या आदिबाट मनुष्य कहिल्यै पनि विमुख हुनु हुँदैन। अब भगवानको कथा सुन्न लाग्दाखेरि भगवानका नाम जप कीर्तन गर्न थाल्यौँ भनेदेखि बाधा उत्पन्न गर्न थाल्छन् अनेकौँ व्यक्तिहरूले। कसरी बाधा उत्पन्न गर्छ? त्यही भएर एकचोटि जीवनमा एक बार जाय बदरी ततः कायः सुधरी भन्ने एउटा प्रसिद्धि छ कि इन्डियातिर। एकचोटि जीवनमा बद्रीनाथ जानु रे, एक बार जाय बदरी, एकचोटि बद्रीनाथ जान योग्य छ रे। अनि बद्रीनाथ गयो भने काय सुधरी, शरीर सुध्रिन्छन्, जीवन सुध्रिन्छन् रे। किन भन्दा त्यहाँ यसै जाने होइन, विचारपूर्वक भगवानको दर्शन गर्नुपर्छ बद्रीनाथमा। कसरी? सबै ठाउँमा भगवानको युगल मूर्ति राखिएको छ, तर त्यो बद्रीनाथमा भगवान एउटा मात्रै, भगवान मात्रै हुनुहुन्छ, लक्ष्मीजीको मन्दिर बाहिरपट्टि छ। अनि भक्तहरूले अर्थ लगाउनुहुन्छ यसको, बद्रीनाथमा त भगवान नारायण तपस्या गरेर बस्नुभएको छ, तपस्यामा स्त्रीले बच्चाले विघ्न उत्पन्न गर्छन्, त्यसैले भगवान एक्लै बसेर लक्ष्मीजीलाई पनि बाहिर राख्नु भएको छ। लक्ष्मीजीले पनि तपस्या विघ्न गर्छिन्, त्यसैले लक्ष्मीजीलाई बाहिर, लक्ष्मीजीको अलग्गै मूर्ति छ, भगवान भित्र एक्लै बस्नु भएको छ। भगवानले नै भन्नुभएको हो, तिमी बाहिर बस, म भित्र बसेर तपस्या गर्छु, तिमी बाहिर बसेर तपस्या गर भनेर भगवानको एउटा सिङ्गल मूर्ति छ बद्रीनारायणमा। किनभने जप गर्दाखेरि पढ्दाखेरि एक्लै बस्यो भनेदेखि पढिन्छ, दुईजना भयो भने जप पनि हुँदैन, पढ्दा पनि पढिँदैन, गफ गर्न थालिन्छ। गोविन्द भगवान की। त्यसैले यो संसारमा कोही पनि साथी छैनन्। भोलि आर्यघाटबाट अगाडि लागेपछि कोही पनि बचाउन आउनेवाला छैनन्, कसैले पनि कल्याण गर्नेवाला छैनन्, रक्षा गर्नेवाला छैनन्, एक्लै जाने हो, आएको पनि एक्लै हो, जाने पनि एक्लै हो। त्यसैले भगवानको ध्यान चिन्तन मनन गर्नमा मनुष्य कहिल्यै पनि आलस्य गर्नु हुँदैन। जप तप गर्दा एकान्तमा भगवानको चिन्तन गर्नाले सबै तत्त्व खुल्छन्। एकान्त उद्यानमा बस गई सब तत्त्व खुल्छन्। उद्यान भनेको अर्थ हो निश्चल निर्मल शान्त ठाउँमा बस्यो भने, एक्लै बस्यो भने र अनि चिन्तन गर्यो भने तत्त्व खुल्छन्। म कहाँबाट आएको थिएँ, म अब कहाँ जानु छ, मलाई यो संसारमा भगवानले के का लागि पठाउनु भएको थियो विचार गर्यो भनेदेखि भोलि हिसाब किताब भगवानलाई बुझाउन सकिएन भनेदेखि त्यति बेलै थाहा हुन्छ परिणाम। विचार गर्नु त, हामीहरूले तिर्नुपर्ने घरको कर यदि तिरेनौँ भनेदेखि भोलि एकैचोटि झ्याप्पै पुलिस लिएर लिन आउँदाखेरि हामीलाई त्यतिखेर साथमा पैसा छैन भनेदेखि हामी हिसाब किताब स्पष्ट क्लियर पार्न सक्दैनौँ। महिनै पछि कर तिर्नुपर्छ अनि सजिलो हुन्छ, भारी पनि पर्दैन। अब भगवान्ले यो शरीर दिएर पठाउनु भयो, यो त भाडामा बसेको त हामी यो शरीरमा, भगवान्ले शरीर दिएर पठाउनु भयो, यो मन दिएर पठाउनु भयो। अब यो भाडामा बसेको भगवानको सम्पत्तिलाई ल्याएर चलाएर भोलि अन्तिममा जाने बेलामा हिसाब किताब क्लियर बुझाउन सकिएन भने जीव भयभीत हुन्छ, यमराजको डरले ज्यादै आतङ्कित हुन्छ, आक्रन्दित हुन्छ। त्यसैले मनुष्यले व्यवस्थित जीवन जिउनुपर्छ, हिसाब किताब क्लियर राख्नुपर्छ। त्यसका लागि सत्सङ्ग सुन्नुपर्छ। भगवानका कथा सुन्नाले यो ज्ञान जीवनमा प्राप्त हुन्छन्। अब जब अश्वत्थामा हुनुहुन्थ्यो, द्रोणाचार्यको पुत्र हुनुहुन्थ्यो, अश्वत्थामाले के विचार गर्नुभयो भने यो पाण्डु वंशलाई म धरतीबाट नै पुरै विदा गरिदिन्छु, विनाश गरिदिन्छु भन्ने सोच्नुभयो। उहाँले पाण्डवहरूलाई समाप्त गर्न चाहनुभएको थियो, तर भगवान श्रीकृष्णको आश्रयमा पाण्डवहरू बस्नुभएको हुनाले भगवानले यस्तो छल गर्नुभयो, हे पाण्डवहरू आज हिँड्नु गङ्गाजी स्नान गर्न जाउँ भनेर भगवानले लिएर जानुभयो। पाण्डवहरूलाई थाहा पाएर अश्वत्थामाले समाप्त गर्दैछन् अब पाण्डवहरूलाई भन्ने यो रहस्यलाई थाहा पाएर भगवानले गङ्गाजीतिर लिएर जानुभयो पाण्डवहरूलाई। अनि ती पाण्डवहरूका जो पुत्र हुनुहुन्थ्यो, द्रौपदीका पुत्र जो हुनुहुन्थ्यो, उहाँहरू सुतिरहनु भएको थियो। उहाँलाई पनि भन्नुभएको थियो जाउँ भनेको, केटाकेटी बुद्धि जान मान्नु भएन, उहाँहरूले चाहिँ सुति नै रहनुभयो। अनि अब अश्वत्थामाले पाण्डवहरू त अब यी जाने बेला भइ नै सकेको छ, अब यिनका पुत्रहरूलाई समाप्त गऱ्यौँ भने पनि यो वंश बच्दैन भन्ने विचार गरेर ती सुतेका पुत्रहरूलाई समाप्त गरिदिनु भयो। द्रौपदीका पुत्रहरूलाई अश्वत्थामाले ब्रह्मास्त्रको प्रहार गरेर। अब यसरी ती पुत्रहरू पाँचैवटा जब समाप्त भए, त्यसपछि अब अश्वत्थामाका लागि अर्जुनजीले प्रतिज्ञा गर्नुभएको थियो, हे देवी, हे द्रौपदी, म यी अश्वत्थामाको शिर तिम्रो अगाडि ल्याएर यिनको रगतमा म होली खेल्नेछु भनेर प्रतिज्ञा गर्नुभयो अर्जुनजीले द्रौपदीजीलाई खुसी राख्नका लागि। अब अर्जुनजीले पछाडिबाट लखेट्न थाल्नुभयो अश्वत्थामालाई, अश्वत्थामा भाग्नुभयो। अब आफ्नो शरण केही पनि देख्नु भएन, आफ्नो रक्षक केही पनि नदेखेपछि आफ्नो प्राणमाथि पनि महासङ्कट उपस्थित भएको यो ज्ञान उहाँलाई भएपछि केही विकल्प नभएर ब्रह्मास्त्रको नै उहाँले प्रहार गर्नुभयो अश्वत्थामाले। र ती ब्रह्मास्त्रले अर्जुनजीलाई लखेट्न थाले। अर्जुनजी दौडिँदै भाग्न थाल्नुभयो, दौडिन थाल्नुभयो र भगवानको शरणमा जानुभयो। कृष्ण कृष्ण महाबाहो भक्तानाम अभयङ्करः त्वमेको दह्यमानानाम अपवर्गोऽसि संसृते। हे भगवान, यो जन्म मृत्युको तापबाट दुखी भएका यी प्राणीहरूको एकमात्र हजुर नै आश्रय हुनुहुन्छ, हजुर नै शरण्य हुनुहुन्छ। हे अभयङ्कर, हे भगवान, भक्तहरूलाई अभय दिनेवाला हे श्रीकृष्ण, हे महाबाहो, हे भगवान, म हजुरको शरणमा आएको छु। यतिखेर अश्वत्थामाको ब्रह्मास्त्रद्वारा म समाप्त हुन लागेको छु, मेरो रक्षा गर्नुहोस् भनेर यसरी जब प्रार्थना गर्नुभएको थियो, अर्जुनजीलाई भगवानले उपाय बताइदिनु भयो। हे अर्जुन, तिमी यी अश्वत्थामासँग एउटा शिक्षा छैन, यिनले ब्रह्मास्त्रलाई प्रहार गर्न सक्छन् तर संहार गर्न सक्दैनन्, तर तिमीसँग दुईटै कला छ, तिमी प्रहार पनि गर्न सक्छौ संहार पनि गर्न सक्छौ भने यतिखेर तिमीले बुद्धिपूर्वक विवेकपूर्वक यसको शमन गर, यसको संहार गर, केही पनि तिमीलाई भय हुने छैन भनेर जब बताउनु भएको थियो। अब भगवानको आज्ञा अनुसार सारा प्रजाहरू पनि भयभीत हुन थाले। ब्रह्मास्त्रलाई ब्रह्मास्त्रले नै काट्छ भन्ने यो विचार गरेर अर्जुनजीले अर्को ब्रह्मास्त्र छोडिदिनु भयो। त्यहाँ ब्रह्मास्त्र ब्रह्मास्त्र जुझ्न थाले र पछि प्रजाहरूले अब सारा संसार नै प्रलय हुन लागेको भनेर यसरी भयभीत भएर जब डराउनु भएको थियो, अर्जुनजीले प्रणाम गर्नुभयो र दुईटै ती ब्रह्मास्त्रलाई शान्त गर्नुभयो र अब अश्वत्थामालाई पक्रिनुभयो। अश्वत्थामालाई पक्रेर अब समाप्त गरिदिने विचार गर्नुभएको थियो। उहाँले पहिल्यै सङ्कल्प पनि गर्नुभएको थियो, म शिर लिएर आउँछु भन्नुभएको थियो। अब जब पक्रिनु मात्रै भएको थियो, द्रौपदीजीले रोक्नुभयो। तदसौ बध्यताम पाप आततायात्मबन्धुहम भनेर उहाँले मुच्यताम मुच्यताम एष ब्राह्मणो नितराम गुरुः। जतिसुकै पापी भए पनि, जतिसुकै दोषी भए पनि ब्राह्मण कहिल्यै पनि वधका लागि योग्य हुँदैनन्। ब्राह्मणको सबैभन्दा ठुलो वध भनेको ब्राह्मणमा कुनै पनि तेज नहुनु, कुनै पनि शक्ति नहुनु, बोलेको छ वाणीले केही पनि काम गर्न सक्दैनन्। एउटा जीवनमा एकता हुनुपर्छ, कथनी र करनी दुईटा, यो हिन्दी शब्द हो, कथनी र करनी। कथनी भनाइमा जे छ व्यवहारमा त्यही छ भनेदेखि त्यो बोलीमा शक्ति आउँछ। भनाइमा एक थरी छ, गराइमा अर्को थरी छ भनेदेखि त्यो बोलीमा शक्ति हुँदैन, त्यो बोलीले केही पनि काम गर्न सक्दैनन्। एकचोटि के भयो भने एकजना मान्छे चुरोट खाने मान्छे रहेछन्। अनि सन्त एकनाथको शरणमा आउनुभयो। उहाँले भन्नुभयो मेरो पुत्रलाई चुरोट छुटाइदिनुहोस् हे महाराज भनेर उहाँ सन्तको शरणमा जानुभएको। सन्तले भन्नुभयो म आफै चुरोट खान्छु, अब मैले यसलाई कसरी चुरोट छुटाउँ। अनि सन्तले के भन्नुभयो भने केही दिनपछि आउनु, म हजुरलाई यो छोरालाई चुरोटबाट मुक्त गराउनेछु, गुड्काबाट म मुक्त गराउनेछु भन्नुभयो। अब मसँग चुरोट छुटाउन भनेर मान्छे आउन थाले भने त मैले पहिला छोड्नु पर्यो। अब उहाँले छोड्नुभयो, पहिला उहाँले त्यहाँ भगवान्सँग प्रार्थना गर्नुभयो, हे विठ्ठलनाथ, हे भगवान्, मलाई हजुरले यो गुड्का खैनी चुरोटबाट पूर्ण मुक्त गरिदिनुहोस् भनेर भगवान्सँग प्रार्थना गर्नुभएको थियो। भगवान्को शक्तिले उहाँले त्यो छोडिदिनु भयो। उहाँले छोडेपछि अब केही दिनपछि फर्केर उनीहरू आए। अनि आएपछि अब हजुरले बोलाउनु भएको थियो, मेरो छोरालाई गुड्का खैनीबाट छुटाइदिनुहुन्छ कि भनेर म आएको हुँ भन्दा अब उहाँले आशीर्वाद दिनुभयो, आजदेखि बेटा तुम कभी इसका सेवन मत करना भनेर शिरमा हात राखिदिनु भएको थियो। उसले खैनी पनि छोडो, चुरोट पनि छोडो। संसारलाई केही सिकाउनु छ भने आफू पहिला बन्नुपर्छ, अनि संसारले सिक्छ। बोलेर मात्रै संसारले पत्याउँदैन।